उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक नमस्कार। सर्वप्रथम म तपाईहरूलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र सदाझैँ आज पनि मैले ज्येष्ठ नागरिक सम्बन्धी केही जानकारी लिएर तपाईहरूमाझ आएको छु, जसलाई मैले यस स्लाइडमा तपाईहरूमाझ राखिसकेको छु। ज्येष्ठ नागरिक सम्बन्धी अध्ययन गर्दा गरिएको अभ्यासमा भाग 1, भाग 2 र भाग 3 राखिसकेको छु र आज यो भाग 4मा यस अध्ययनको उद्देश्यलाई राखेको छु, जसलाई मैले इङ्ग्लिसमा स्लाइडमा देखाइराखेको छु र यसरी स्लाइड इङ्ग्लिसमा तयार गरे पनि मैले प्रस्तुत गर्दा नेपालीमा गर्नेछु र यस स्लाइडमा देखाएको बुँदालाई तपाईहरूमाझ नेपालीमा राख्न गइरहेको छु। जस्तै यस अध्ययनको समग्र उद्देश्य नेपालका वृद्ध जनसङ्ख्याको स्वास्थ्य समस्या र स्वास्थ्य खोज्ने व्यवहारको निर्धारक पत्ता लगाउने रहेको छ भने विशिष्ट उद्देश्यहरूमा वृद्ध जनसङ्ख्याको व्यक्तिगत व्यवहार जाँच गर्ने, वृद्ध जनसङ्ख्याको स्वास्थ्य खोजी व्यवहार अन्वेषण गर्ने, सामाजिक जनसाङ्ख्यिकीय विशेषताहरू र वृद्धहरूको स्वास्थ्य खोजी गर्ने व्यवहार बीचको सम्बन्धको मूल्याङ्कन गर्ने, सामाजिक जनसाङ्ख्यिकीय व्यक्तिगत व्यवहार र स्वास्थ्य खोजी व्यवहार वृद्धहरूको स्वास्थ्य समस्याको निर्धारकहरूको मूल्याङ्कन गर्ने र यिनै उद्देश्य राखिएको थियो। र यति भन्दै मेरो प्रस्तुति यहीँ अन्त भएको तपाईहरूलाई जानकारी गराउँदछु। यस्तै नयाँ नयाँ जानकारी लिएर तपाईहरूमाझ आउनेछु। अब आउँदो पाँचौँ भागमा अध्ययन पद्धतिलाई तपाईहरूमाझ राख्नेछु र तपाईहरूले आफ्नो मूल्यवान समय दिएर मेरो प्रस्तुति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।